अदुवाको पाना उस्तै उस्तै देख्नु पनि एक किसिमको रोग हो कि खानदानी प्रवृत्ति हो सायद, थाहा छैन। तर मेरो देशको नक्सा अचेल म अदुवाको पाना जस्तै देख्छु, केटाकेटीमा शिला खोज्दाको अदुवा जस्तै। अदुवाको औँला सजिलै भाँचिन्थ्यो, जसरी अचेल थाहै नपाई भाँचिएको छ मेरो देशको नक्साको उत्तर पश्चिम कुनाको औँला र अपाहिज भएको छ मेरो देशको स्वाभिमान। बारीको ड्याङमै वस्तुले टेक्दा पनि अदुवा पानाको नक्सा त कुच्चेकै हुन्थ्यो, फलुङ्गे गाग्री कुच्चिए सरह। बडो जतन साथ खनेर बजार पुर्याउँदा मात्रै केही सपना सार्थक हुन्थे खेतीवालको सप्रिएको अदुवाको बोट सरह। तर त्यो अदुवा चोरी पनि हुन्थ्यो, बारीबाटै वा खाडीबाटै, जसरी मेरो देशको आत्मसम्मान चोरी हुन्छ इतिहासको विभिन्न कालखण्डमा मानचित्रको बारीबाट, विदेश नीतिको खाडीबाट, देशवासीलाई थाहै नभई। बेला बेला त्यो अदुवा कुहिन्थ्यो पनि, कुनै अज्ञात रोगले या सायद भाइरसले, जसरी मेरो राष्ट्रमा सह अस्तित्व कुहिएको छ कुनै उग्र समूहको तुच्छ एवं निकृष्ट भाइरसले, र गनाउँथ्यो बेसरी, जसरी मेरो मुलुकको मानवीय समवेदना गनाएको छ कुहिएको अन्डा फुटे जसरी। म मेरो देशको नक्सा अदुवाको पाना जस्तै देख्छु र जतन साथ शिला खोजेको अदुवा जस्तै माया र गर्वले छातीमा टाँस्छु। तर मेरो देशको शासक यो देशको नक्सा मान्छेको हातको पन्जा जस्तै देख्छ, जुन यस्तै अनगन्ती पन्जाको छाप उसले कोरा कागजमा बलजफ्ती थिचाएर लुटेको थियो उनीहरूको अधिकार र जायदाद, अनि कटाएको थियो सिमाना निर्ममतापूर्वक निमुखा जनता इतिहासको कुनै कालखण्डमा। अचेल म सोचिरहेछु, किन म अदुवा जस्तै देख्छु र शासक पन्जा जस्तै देख्छ एउटै देशको अनुहार। सायद पन्जा र अदुवा पाना उस्तै उस्तै छ। उस्तै उस्तै देख्नु भनेको एक किसिमको दृष्टिभ्रम हो कि खानदानी वा वंशीय रोग हो, जान्न मन लागिरहेछ हरदम।